यहाँ सर आउनुहुन्छ।
छ सन्चै हुनुहुन्छ?
जय होस्, तपाईँहरूलाई पनि स्वागत छ।
नमस्कार,
सन्चै छौँ हामी।
वैवाहिक जीवनको पनि शुभकामना।
जय होस्, तपाईँहरूलाई पनि धन्यवाद छ।
धन्यवाद।
शम्भु,
बिहे गरेको त धेरै भएको छैन, कस्तो चल्दैछ, कस्तो हुँदो रहेछ वैवाहिक जीवनको अलिकति अनुभव?
वैवाहिक जीवनको अनुभव त हामीले 3 महिनै अगाडि लिइसकेका छौँ। यो सस्पेन्डर छौँ हामी अलिकति होइन, अहिले चाहिँ फ्ल्यासमा आएको मात्रै हो।
ए ओके, ए ओके, 3 महिना अगाडि नै बिहे गर्नुभयो होइन?
हजुर, हाम्रो त भइसकेको, अब उहाँहरूलाई थाहा छ, पासपोर्ट बनाउनु जाँदाखेरि नै उहाँ मसँगै हुनुहुन्थ्यो।
ए अलिकति भनिदिनुहुन्छ कसरी भेट भयो पृष्ठभूमि?
अब युट्युब मार्फत हो यो सबै।
ए हजुर,
युट्युबमा आउनु मेरो चाहिँ अब यो एकदम लकी रहेछ भने जस्तो पनि लाग्यो। अहिले आएर चाहिँ म अस्ति त युट्युब धेरै आउँदा हेडेक लागेको थियो, अहिले युट्युब आएपछि चाहिँ युट्युबबाट पनि केही फाइदा चाहिँ हुने रहेछ जस्तो लाग्यो क्या, लाइफ सेटल हुँदो रहेछ जस्तो लाग्यो हो।
लाइफ ड्यामेजबाट लाइफ सेटल भयो।
अब के लाइफ ड्यामेज हुनुबाट चाहिँ लाइफ सेटल हुँदो रहेछ, म्यानेज हुँदो रहेछ भन्ने जस्तो लाग्यो। अब म युट्युबमा आएँ, उहाँले युरोपमै बसेर उहाँ हेरिरहनु भएको रहेछ मलाई, अमेरिकामै बसेर पुरै मेरो सर्च गरिरहनु भएको रहेछ। अब मेरो उहाँलाई के अब भनौँ न, अब मेरो अब हरेक कुराहरू चाहिँ इन्टरभ्यूमा उहाँलाई मन परेछ केही कुराहरू, र मेरो चाहिँ सत्य एकदम सत्य तथ्य छ नि, जे कुरा पनि फ्रेङ्कली छ। अनि यो मान्छे यतिको रहेछ, म यो मान्छेलाई भेट्छु नै भनेर उहाँ यहाँ आइपुग्नुभयो। यहाँ आएपछि अब केही 1 महिना 1.5 महिना हाम्रो कुराकानी भयो होइन, अब उहाँलाई क्वेसन एन्सर भयो धेरै कुराहरू। म पनि एउटा बाबा जस्तो मान्छे हो, अब झट्ट चाहिँ हाम फालिहाल्नु भएन। अब उहाँ पनि अब अलिक शिक्षितै हुनुहुन्छ, त्यसो भने उहाँले पनि अब झट्ट हाम फाल्नु भएन होइन। त्यसमा केही कुरा सन्दर्भमा यस्तै कुरा गर्दै जाँदा उहाँको धेरै प्रब्लमहरू रहेछन् कि धेरै त्यस्तै अब आफ्नो जुन जन्मघर त एकदम बेटर होइन, अब तपस्वी मान्छेहरूकै चाहिँ उहाँ सन्तान हुनुहुँदो रहेछ, एजुकेसन हाई एजुकेसन, उहाँको फ्यामिली चाहिँ एकदम राम्रो जुन जन्मघरको चाहिँ। र उहाँ चाहिँ अब पछि त्यसपछि उहाँ म्यारेज गरेर जानुभएको घरमा चाहिँ उहाँलाई निकै हेडेक रहेछ कि, जो चाहिँ उहाँ अब यस्तो राम्रो मान्छेलाई देखेर चाहिँ हेडेक हुने मान्छे चाहिँ अब त्यसले हिरा गुमाएछ जस्तो लाग्यो मलाई चाहिँ होइन। यसो विचार गरेँ, ऊ यो हिरा त म कहाँ उछिटेर आएछ, अब यो हिरा त म लुकाउँछु भन्ने जस्तो लाग्यो। अनि मैले उहाँसँग केही प्रस्ताव चाहिँ मैले राखेँ, तपाईँको इच्छा छ भने it's okay, कमान होइन, तपाईँलाई केही प्रब्लम छैन, म चाहिँ तपाईँलाई चाहन्छु भनेर भने तपाईँको यसबाट केही सल्भ हुन्छ र तपाईँ र म मिलेर अब आउने दिनहरूमा कुनै पैसा जमाएर घर बनाएर विभिन्न किसिमको चाहिँ ऐस आरामकोमा होइन कि हामी सोसियल वर्कतिर लागौँ, जस्तो कुनै वृद्धाश्रम खोलौँ होइन, पछि आफू गएर पनि बस्नुहुन्छ, छोराछोरी पाएर नि के नै गर्नु छ र होइन, भएको केही छैन, अब लाइफ यही हो, तपस्या ध्यान नैमा जानुपर्छ सकेसम्म भन्ने जस्तो मलाई लागेर उहाँसँग मैले हात बढाएँ र उहाँले पनि केही कठिनाइ त थियो तर भए पनि उहाँले हात चाहिँ बढाउनु भयो, मलाई खुसी लाग्यो।
मातालाई सोधौँ न, माताले चाहिँ बाबालाई कसरी किन मन पराउनु भयो?
अघि नै उहाँले भनिसक्छु होइन। यही हो, मैले अब म अमेरिकामा बस्दाखेरि अब काम गरेर फर्केर आउँदा अब त्यो त अब फ्रेस भएर युट्युबहरू हेरिन्थ्यो। त्यो हेर्ने क्रममा उहाँको सायद इन्टरभ्यू हेर्न पुगेँ मैले। हेर्दै जाँदाखेरि मलाई अब उहाँको बोलीहरू, उहाँले गर्ने जुन आफ्नो लाइफमा उहाँले जिएका आफ्नो बुवा बाजेको आफ्नो घर फ्यामिलीको बारेमा कुनै पनि नढाँटिकन जे छ यथार्थ त्यसलाई सबै समाजको अगाडि सत्य तथ्य र एकदम ठेट ओडहरू उहाँले बोल्थ्यो। जुन उहाँले बोलेका मेरो विचारमा बोलेका जति पनि सत्य अहिले समाजमा घटेका घटनामा छन् ती कुराहरू सायद समाजहरूलाई अब धेरै मानिसहरूलाई पनि यो कुराले टच गरिरहेको होला, परिवर्तन भइरहेको होला। तितो बोली भए पनि सत्यता छ त्यसमा। र मैले पनि यस्तै व्यक्तित्वको खोजीमा अब भनौँ न, अब यही बिहा गर्छु भन्ने हिसाबले त खोजेको थिइनँ। अब म पनि एउटा बन्धनमा पारिवारिकमा बसेको मान्छे, एउटा हाम्रो नेपाली हिन्दू नारीमा हरेकको समस्याहरू झेलेर हामीले हरेक कुरालाई सङ्घर्ष गरेर अघि बढ्ने अवस्थाको एउटा भएको, त्यही पनि म अलिकति स्ट्रङ, अलिकति हरेक दुःखलाई अघि भए पनि त्यसलाई क्रस गर्न सक्ने क्षमता भएको हुनाले यो कुरालाई चाहिँ मैले उहाँसँग भेट्छु नै भनेर अमेरिकादेखि नै मैले उहाँकै लागि स्पेसल टिकट काटेर आएको। काम गर्दा गर्दै मैले कामबाट बिदा लिएँ तत्कालै। त्यो बिदा काम छोडेर मैले इमर्जेन्सी टिकट काटेर आएँ। आएको एक हप्ताभित्रमा उहाँलाई भेट्न आउँदा मेरो आफ्नो पारिवारिक कुराहरू राखेको हो पहिला, सायद मैले पहिलाको मिडियाहरूलाई पनि भनेको छु, अति नै इम्पोर्टेन्ट, अति नै गोप्य, जुन कुरा भगवान् र मलाई बाहेक कसैलाई थाहा छैन त्यस्ता कुराहरू उहाँले आसनमा बसेर मलाई भनिदिन्छु होइन। त्यसपछि मलाई विश्वास लाग्यो कि उहाँमा पक्कै पनि भगवान्को बास छ, एकदम शक्तिशाली पुरुष होइसिन्छ। सायद मैले केही अब कुनै अब मोजमस्ती अब रमाइलो त यस्तो हो त होइन, हामीमा त्यो होइन होइन, हामी एउटा सम्झौता भनौँ न, जिन्दगीलाई अघि बढाउनको लागि अब बाँकी जीवन कसरी के गर्ने भन्ने कुराको लागि हामी दुवैजना सहमतिमा आएर यो डिसिजनमा आएका हौँ।
उहाँमा सबै एक्सपिरियन्स रहेछ होइन। अब उहाँले जे यो र त्यो भन्ने कुरा होइन, नुनै नभए पनि मलाई मिठै लाग्छ, किन मेरो वाइफ भइसकेपछि, मेरो अर्धाङ्गिनी भइसकेपछि मैले मिठो मिठोलाई पनि झन् मिठो मानेर खान्छु।
माया हो नि।
यदि नमिठो नै छ भने मैले मिठै मानेर खानुपर्छ, किनभनेदेखि उनको मनमा दखल नपुगोस्, यही त हो जोडी भनेको।
हो।
अब म चाहिँ के छ भने फ्रेङ्क हार्ट भएको कारणले गर्दाखेरि उहाँलाई धेरै मन पर्यो र मैले पनि उहाँलाई धेरै मन पराउँछु र यसैमा सहमति भएर त न यो सबै भएको। र मैले आफ्नो जीवनमा उहाँलाई कुनै दुःख हुने दिने कुरा चाहिँ म गर्दै गर्दिनँ। अब उहाँको विचार अब मलाई कुनै दुःख दिनुहुन्छ कि पछि त्यो म जान्दिनँ, आफ्नो मनको कुरा हो। त्यसै त यदि पोइ पऱ्यो काले भन्दैछन्, फेरि समाजले भड्काइदेला, ए त्यो म गोरो भनिदेला, फेरि अर्को यहाँ मसोल्टे आएर फेरि यहाँ ह्यान्डसम आएर अर्को देखाइदेला फेरि होइन।
नहोस् यस्तो। होइन होइन,
यस्तै त हो नि, दिमाग खराब त यहाँ पो छ त। अब यो चाहिँ नहोस् भन्न चाहन्छु।
त्यो हुँदैन।
त्यो मनमा आउँछ र बाबा?
त्यो त अब म काले भएपछि त मलाई अलिअलि यसो डाउट फिलिङ त भइहाल्छ नि। यो समाजले गर्दाखेरि क्या, समाज is must be dangerous छ क्या, बुझ्दैन समाज होइन।
हो सही।
सायद उहाँकै घर परिवारले पनि भन्ने ए लु उनले कस्तो कालो बनाएको ए भन्न हाल्छ। उनीहरूको परिवारमा सबै गोरो छ, गोरै गोरो छन् होइन, उहाँभन्दा पनि चार खण्ड गोरो छन् फेरि। अब भनेर के गर्नु होइन। अब यस्तै छ, जसको मन मिल्यो त्यसको धन भयो अरे क्या, जसको धन भए पनि मन मिल्दैन त्यो धन खेर जान्छ अरे।
खेर जान्छ।
त्यसमा
माता र तपाईँलाई बाबाको मनमा जुन कुरा खेलिरहेको छ नि त्यसलाई चाहिँ कसरी दूर गर्नुहुन्छ?
सबैभन्दा पहिला त म स्ट्रङ हुनु पऱ्यो होइन। जति पनि यो कुराहरूलाई मैले त्यसलाई माइनस गर्दै जानु पऱ्यो। त्यही कुरालाई सोचेर म बसिरहेको चाहिँ म अहिलेसम्म अघि नै भनेको छु मैले, जुन टर्चरहरू मैले लिएर बसेको मेरो जुन लाइफ छ नि त्यसमा म सायद सर्वसाधारण अलिकति त्यस्तो खालको व्यक्ति भए डिप्रेसन जान्छ होला। म अलि स्ट्रङै भएको कारणले, ईश्वरको कृपा र अलिकति राम्रो सङ्गत भएको कारणले गर्दाखेरि म त्योलाई म मतलब राख्दिनँ। मेरो आफ्नै नजिकै फ्यामिलीबाट आए पनि म त्यसलाई इन्क्वायरी गर्न सक्ने क्षमता मसँग छ। मेरो आफू चेन्ज हुँदैन यो कुरा।
जतै नफाले, अनि त्यसपछि मलाई अलि आएन, बिर्सेँ के।
होइन होइन, हामीलाई यति नै काफी छ होइन।
हजुर
हाम्रो यो गीतमा पनि हामीले आउट गरेको छैन, अब यो गीत पनि हामीले खिचिसकेका छौँ, अब भोलि पर्सितिर आउट गर्छौँ।
हजुर हजुर
र एकदमै अब हुन्छ नि तपाईँलाई अनि यतै काले पोइ पोइ पाइस् भनेर कसैले केही भनेको छैन नि?
भन्न त के नभन्नु।
भन्नलाई त अब यो समाज हो होइन, अब सायद यहाँहरूले पनि बुझ्नुहुन्छ, बुझेको होला यो त्यो कलाकार क्षेत्रमा लागेकोले कति कुराको सामना गर्नुपर्छ त्यो म पनि बुझ्छु। म पनि एउटा कलाकारमा नलागे पनि मैले पनि धेरै भोगेको छु एउटा लेडिज भएको कारणले।
हजुर।
तर म पछि नहट्ने नारी भएको हुनाले यसरी मैले फ्ल्यास गरेँ होइन। हरेक मेरो परिवारबाट पनि दबाब छ मलाई, मेरो बिग फ्यामिली छ मेरो माइतीपट्टि, मेरो सबै आफ्नो दाजुभाइ सबैबाट मलाई एकदम नराम्रो किसिमको फोकस आइरहेको छ। आफ्नो आफन्तले पनि एउटा धेरै भन्नै नसक्ने वर्डहरू युज छ, तर म फ्ल्यास गर्दिनँ। ठिकै छ, म गुनासो गर्दिनँ उहाँप्रति, किनभने मेरो ब्लडको नाता, मेरो आफ्नो बाउ समान, मेरो आमा समानको व्यक्तित्वहरू होइन, सरी है त्यो हो, सामना गर्नुपर्छ सबै कुरा भन्ने पनि
हो होइन, सबैभन्दा ठुलो यहाँ माया नै रहेछ भन्ने देखियो पनि होइन, किनभने जहाँ माया छ त्यहाँ सबै उपाय छ के भनिन्छ नि होइन।
माया नै हो।
अनि उहाँको त्याग जुन उहाँले गर्नुभएको छ त्यो हजुरलाई के भन्न चाहनुहुन्छ?
अब जुन उहाँले म प्रति त्याग गर्नुभएको छ होइन, मैले उहाँलाई सम्झाएँ, you have to be families, you take cares, you washable. मैले उहाँलाई धेरैचोटि सम्झाएँ, धेरै I don't care there. अब उहाँले धेरैचोटि भन्नुभयो कि म यस्तो केयरहरू गर्दिनँ, I need you, I love it you, I sures भनेर उहाँले चाहिँ मलाई भन्नुभयो होइन। सो I believe you भन्ने। अब मेरो एक्टिभहरूमा के छ त भनेर मैले आफूलाई पनि त सोध्नु पऱ्यो उहाँप्रति, तपाईँको एक्टिभ, तपाईँको एउटा यस्तो बोल्ने शैली यो कहाँबाट सिक्नुभयो, के गर्नुभयो, तपाईँ त एकदम चाहिँ गुड फ्यामिलीको मान्छे रहेछ, कालै भए पनि तपाईँको त अब इज्जतै त्यस्तो रहेछ, पहिलादेखि नै रिपुटेसन एकदम राम्रो गर्नुभएको रहेछ, तर तपाईँले अहिलेसम्म किन यो अविवाहित भएर बस्नुभयो भने अब यस्तै हो, सबैले हेला गर्छन् काले भनेर मलाई डर लाग्यो, अनि त्यही भएर अब सक लाग्यो मलाई होइन। त्यस कारणले मैले अब योभन्दा बरु तपस्या गर्ने ठिक थियो जस्तो लाग्छ। अब कतिपय केटीहरू जिस्काउँथ्यो, ए काले बढी बोल्छस् तँलाई हप्सी भनेर भन्थ्यो मलाई होइन, अलिअलि भन्थ्यो। त्यस्तै अब अहिले जुन पछि मैले एकचोटि जब पनि गरेँ, जब गर्दाखेरि त्यही केटीहरूले मलाई वान्ट गर्न आयो कि, किनभनेदेखि मैले अब जब गरेँ, मेरो बानी राम्रो, सबै कुरा राम्रो हुनुको कारणले उनीहरूले त्योतिर उ गर्यो। तर मैले अब जागिर खानु मन लागेन, मैले केही एउटा नौलो चिज लिनुपर्छ, जस्तो आफ्नो फर्मुला बनाउनु पर्दो रहेछ। जागिर भने त तलब कहिले आउला र खाउँला भन्ने जस्तो हुन्छ, अरूको अधीनमा हुन्छ। अनि त्यस्तै गुरुजीहरूसँग मैले सोधेँ होइन, अब यो आफ्नो फर्मुला बनाउन के गर्नुपर्छ बाबाजी भनेर भन्दाखेरि अब गुरुहरूलाई सोद्धाखेरि आफ्नो फर्मुला भन्ने संसारमा सबैभन्दा जागिरभन्दा ठुलो हेलिङ होस्, अरूलाई निको पार्ने, बिना औषधि बिना चाहिँ निको पार्ने आफ्नो शक्तिद्वारा बनाउने चाहिँ आध्यात्मिक ध्यानबाट चाहिँ गर्नुपर्छ। यसमा चाहिँ साधुको चाहिँ तैँले चाहिँ यो गर्नुपर्छ भनेपछि अब यसलाई के गर्नुपर्छ, अनगोइङ एलाउन बसेर तैँले यो काम गर्नुपर्छ, हरेक घाटमा बस्नुपर्छ, सयौँ घाटको पानी पिउनुपर्छ, सयौँ पार्टीमा सुत्नुपर्छ, सयौँ मसानसँग तैँले लड्नु सकिस् भने तैँले आउने जीवन तैँले फर्मुला बनिस्। अब तँलाई कोहीसँग चाहिँ झुक्नु पर्दैन, जस्तो अहिले म कोहीसँग झुक्दिनँ, किनभने मसँग यो होस् त्यो नहोस्, जागिर होस् नहोस्, तर मका बिरामी त आउँछ। अनि मेरो फर्मुला उठेदेखि हेलो 1000 2000 ओके नो प्रब्लम, बिना बिल बिना लगानी,